नमस्ते दर्शकबिन, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यतिखेर झुम्केलाल फन्नी टिभी युट्युब च्यानलमा तपाईँहरू हुनुहुन्छ। यो मेरो आफ्नै साक्कै नाग हो। विशेष गरी आज मसँग पछिल्लो समयमा निकै भाइरल व्यक्ति कुल बहादुर ओली, पछिल्लो समयमा निकै चर्चा कमाउन सफल। अहिले पश्चिम जिल्लाको यो जाजरकोट अनि अर्को कहाँ अरे सुर्खेत, सल्यान, सुर्खेत, दाङबाट आउनु भएको छ।
त्यसै गरी सल्यान, सुर्खेत, दाङ।
आज मसँग हुनुहुन्छ। पछिल्लो समय उहाँको फेस नै काफी छ, एकदम फोटो मात्रै त्यो फेस नै काफी छ। तर कुरा गऱ्यो भने त झन् तपाईँ जाति पनि चिज मान्नुहुन्छ। यतिखेर हाम्रो झुम्केलाल फन्नी टिभीमा चाहिँ स्वागत छ उहाँलाई।
नमस्कार नमस्कार।
अनि तपाईँको नमस्कार गर्ने आइटमहरू भनिदिनुहोस् न, कताबाट नमस्कार, नमस्कार, पछाडि नमस्कार, नमस्कार।
मैले अब यता अज्ञाताबाट पनि नमस्कार, पछ्याराबाट पनि नमस्कार, यतापट्टिबाट पनि नमस्कार, यतापट्टिबाट पनि नमस्कार, चारैपट्टि मान्छेलाई नमस्कार।
अनि के तमासा हो खास तपाईँको यो दारी पाल्नुको कारण के होला हजुर?
यो दारी त अब मैले जातिबिति रहर माने आउँथेँ पहिला पहिला, जातिबिति चाहिँ अर्कै लाग्थ्यो र अप्ठ्यारो मान्थेँ।
हजुर हजुर हजुर।
यो होला अब स्टेजमा जाने बेला पनि एक न एक दिन दारी किन्न लाउनै पर्ने, त्यो बजार दारी किन्न लाउने हो भने मर्या मान्छे दारी गराएको हुन्छ अरे, भले सुइन पनि राम्रो नदेखिने, सायद पनि राम्रो नपर्ने, त्यो दारी लायो कि मान्छेले फोन गरे गरे जातिबिति टिम्की छुटेर यो भएन आफ्नो शरीरमा भ्याएको यो दारी भई भई क्यार्न भएर चाहिँ दारी लगाउँ त भन्ने अब चाहिँ तीबाट दारी पाले आउँ।
मर्या मान्छे। ए ए ए
भर्खर सुरुवात छ क्यारे, अझ देखाउन त बाँकी नै छ।
ए अनि अहिले पछिल्लो समयमा खास केमा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ कि तपाईँ? व्यस्त।
अहिले अब यो यिनै मेला महोत्सवहरूको सिजन छ क्यारे, अचेल मान्छेले चिज मान्नु भएको छ। हाम्रो यो पुरानो खस भाषा, हाम्रो बाबाबाजे चियाबजूहरूले बोलेको भाषा, त्यही भाषाको प्रचारक भएर अहिले हर्याएको छु। विभिन्न खालका हास्य व्यङ्ग्य प्रस्तुति र चेतनामूलक सन्देशमूलक प्रस्तुतिहरू दिनै गएको छु। गत महिना 24 गते गएको मान्छे बेल साँझ आइपुगेँ।
ए बेलसम्म।
अब 4-5 दिन यहाँ काठमाडौँमा बसिन, फेरि अब उता बाहिर जानुपर्ने छ।
ए ए अनि तपाईँको त्यो मासुमा करेला भन्ने चाहिँ नि एकदम देखिरहेको थिएँ, त्यो खास के हो? खास मैले खास बुझ्नै सकेको छैन, त्यो भनिदिनु पऱ्यो।
त्यो भरै सानचर्यको कुरो हो, क्या अचम्म हो बाबा हो, क्या अचम्म हो। त्यो झक्कासलाई मैले मेरा घरमा बोलाए बेला राम्रोसँग झक्कासलाई मासु पकाइकन मासु फ्राई गरिकन
हात यस्तो गर्नु पऱ्यो, फुकाउनु पऱ्यो क्या हातलाई।
राम्रोसँग सानचरीले मासु पकाइन खान्देले भने आउँदा कठै त्यही झक्कासै आगा दिन्छन्। 1 किलो सिकार्नु 5 लोटे पानी हाल्न मरी छ, हाम्रो चाहिँ तिते गरेर पनि त्यसैमा हालेछ, खै तिते गरेर पनि त्यसैमा हालेछ।
हाई
कहाँ कहाँले भने अब त्यो त मासु तिते गरेर हाल्ने, न्युटरी पनि त्यसैमा हालिछ र लै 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 गर्ने न्युटरीले माथि पाए झक्कासे भइमा टुस्को लाइन बस्नु भ्यायो झक्कास।
ल
म त बाहिरबाट हस्याङ फस्याङ गर्दै आएँ, कठाइ मासु राम्रोसँग पकाइकन पकाइन संसारले पाहुना आए बेला झन् झक्कासलाई ल्याउँछु भन्न कोठामा गए बेला त झक्कास बस्ने हेरेको छ, क्या गरोस् पाहुनो मान्छे अब बोल्ने कुरो भएन, 3 लोटिया पानी नि भ्याउँछ, सिगारा चोक्टा माथि भाइ लै लै तिते गरेलो ती छ हेर्नु सबै ती छ झक्कास त हेरे हेरे कठै त्यता मै गरेको थिएँ के अचम्म हो।
ए ल ल ए
म त हो क्या छु, दालमा त्यो साग हाले हुन्छ क्या अचम्म हो, दालमा तिल हाले हुन्छ, उल्टो उल्टो गर्छ।
अनि
म त हो क्या छ, अस्ति त भन्न भन्न त्यही तिते गरेला सिकार पनि दालमा हाल्न पकाएछ। म त हुक्क निरोमा भ्याउँछु, कतामा केही सानचरी हो, कहाँ कहाँले भने त्यतामा के पकाउने दङ परे आउँछु।
है हाँसो। अनि खास एउटा त्यो तम्रो समाचार छ नि, त्यो समाचार म चाहिँ उमगाडा रामे हो क्या, म उमगाडा रामे, यो समाचार भनिदिनु पर्यो, एकछिन फुकिदिनु पर्यो।
यो विशेष गरी झुम्केलाल यो फन्नी टिभी हेरेर बस्नु भए मुलुक दुनियाँ अधिराज्यभरि भएका, विश्वभरि भएका, यता घर पाए भएका, घर पाए नभएका, बुन पाए भएका मुलुक दुनियाँलाई मैले जातिविधि सम्झाउँछु। र यो टिभी हेरेर बस्नुभएका सबै दर्शकहरूलाई अब के गर्ने, झुम्केलाल काकाले भनेपछि नै भन्न नसकिने भयो। कस्ता कस्ता मान्छेले त काकाले भनेको कुरो नै भन्दै भन्दैनन् भनेपछि म पनि क्या नै भनौँ त, यसरी चिज बोलाएन, यसरी बोलाएन, त्यो बोल्नु भनेपछि बोल्नै पर्यो। मैले पहिला महोत्सवहरूमा भन्ने समाचारहरू भनिदिन्छु।
ल ल जाउँ त।
नमस्कार, यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 3:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। दर्शकहरू, यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा ठहरै 24 दर्जनभन्दा बढी माछाहरू घाइते माछाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हाडीघोप्टे कराईबाट उपचार हुँदै। त्यसै गरी गए राति रामकृष्ण रोगाएको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटरहरू पचाक पुचुक, कैयौँ आलुहरू कचाक पुचुक, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सुचारू, त्यहाँका भुसिया बेलान र बनेउल राँगाहरू हर्षित।